छ कि हामी पनि यी देवगणहरूसँग कदापि पनि परास्त हुने छैनौँ।
ए दैत्य हो,
हो भोलेनाथ, त्यसैले गर्दाखेरि हामी देवताहरूलाई परास्त गरेर हामी पनि शक्तिशाली छौँ भन्ने हजुर समक्ष देखाउन चाहन्छौँ।
हेर दानव हो, यो सृष्टि भनेको परोपकारको लागि हो, साराको उपकारको लागि हो। हेर, म तिमीहरूलाई भन्दैछु, यदि तिमीहरू युद्धै गर्न चाहन्छौ भने पनि तिमीहरू सबैलाई परास्त गर्न सक्ने क्षमता मसँग छ।
महादेव,
हो
तर महादेव, हजुरलाई एउटा कुरा जानकारी होला, जब जब देवता र दानव बीचमा युद्ध भएको छ तब तब हामी दानवहरू पछाडि पर्नु परेको छ।
भन,
किन महादेव, किन?
के दानव हो? तिमीहरू पछाडि पर्नुको कारण एउटै छ, घमण्ड। तिमीहरूमा बल धेरै भयो भने बलको घमण्ड गर्छौ, आयु धेरै हुनेले आयुको घमण्ड गर्छौ, धन धेरै हुनेले धनको घमण्ड गर्छौ। तर देवताहरू किन विजय हुन्छन् थाहा छ? उनीहरू सत्यमा लाग्छन्। युद्ध चाहन्छौ भने मसँग गर्न सक।
हे महादेव, हजुरसँग हामीले युद्ध कसरी गर्न सक्छौँ र प्रभु? हामीबाट गल्ती भएछ प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। हामी हजुरसँग युद्ध गर्न सक्दैनौँ प्रभु।
ठिक छ, तिमीहरू मर्त्यमण्डलमा जाँदा मर्त्यमण्डलमा बास पाएनौ, तिमीहरू देवलोकमा जाँदा देवलोकमा बास पाएनौ। सारा मनुष्यहरू तिमीहरूसँग डराएर मर्त्यमण्डलमा बास दिएन, देवताहरू डराएर देवलोकमा बास दिएन।
हो प्रभु।
कसैले बास नदिएको तिमीहरूलाई म अब मेरा गणहरू भएर बस्नेछौ, नन्दी भृङ्गी 64 योगिनी भएर बस्नेछौ। आजदेखि
हे दैत्य,
दैत्य
के यो कुरामा त खुसी छस्?
भित्रैदेखि भन्नु पर्दा त खुसी छु।
एकपटक ती देवगणहरूले जसरी हामीलाई पीठमा मुक्का प्रहार गरेका थिए, अन्तिम पल्ट एकपटक भए पनि यी हातले तिनीहरूको शरीरमाथि वज्र प्रहार गर्न मन छ।
महादेव, हामी त कैलाश जान्छौँ।
बच्चाले मार्नु। अलि बिस्तारै मार्ने हो पछि।
ए दैत्य, भयो कि अझै पनि प्रहार गर्छस्?
हे गण हो, तिमीहरू अब मेरो गणहरू भइसकेका छौ।
अवश्य प्रभु, भोलेनाथको जय हो, हर हर महादेव। आजबाट हामी दैत्यबाट उनी भोलेनाथका गणहरू भएका छौँ। जय हो भोलेनाथ।
सुन, हे गण हो, आजदेखि तिमीहरू दानव होइनौ, गणहरू भएका छौ। त्यसैले अब तिमीहरूले कहिल्यै पनि असत्यलाई साथ दिने छैनौ, सधैँ अरूको उपकार गर्नेछौ, बुझ्यौ?
अवश्य भोलेनाथ।
ल, तिमीहरूको जय होस् हे देवता।
हे अरुण वरुण, हामी पनि हजुरहरू समक्ष क्षमा माग्न चाहन्छौँ। जति हामी बीच मनमुटाव भए, जति हामी बीच युद्धहरू भए, यी सबै कुराहरू बिर्सेर अब हामी सधैँभरि हुनै महादेवको प्रभु भोले पर्नेछौँ।
ठिक छ दैत्य हो, तिमीहरू क्षमा दिनको लायक त थिएनौ, तर स्वयं भोलेनाथ,
कोही नक्षत्र जा।
भोलेनाथ हजुरको जय होस् भोलेनाथ। आज स्वयं कैलाशपति हजुर साक्षात भोलेनाथ आएर हाम्रो प्राणको रक्षा गर्नुभएकै छ।
यी दैत्यहरूलाई आफ्नो शरणमा।
तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा।
हरि बोल। साम्ब सदाशिव भगवानको।
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव